भारतको सर्वोच्च अदालतले विचाराधीन विवादास्पद राम जन्मभूमि सम्बन्धी मुद्दाको अन्तिम फैसला गर्ने भएपछि नेपाल भारत सीमानाका जमुनाहा बन्द गरिएको छ। मुद्दा फैसलापछि दुई पक्षबीच हुन सक्ने विवादलाई दृष्टिगत गर्दै भारत सरकारले नेपाल भारत सीमानाका जमुनाहा आकस्मात बन्द गर्नु परेको भारतीय सशस्त्र सीमा बल एसएसबीले जनाएको छ। 40 दिन लामो बहस सकिएपछि शनिबार भारतको सर्वोच्च अदालतले उक्त मुद्दामाथि अन्तिम फैसला सुनाएको हो। अन्तिम फैसलाका कारण सुरक्षा सतर्कता अपनाउँदै भारतको उत्तर प्रदेशसँग जोडिएको नेपाली सीमा पूर्ण रूपमा बन्द गरिएको छ। अयोध्या स्थित राम जन्मभूमिलाई लिएर लामो समयदेखि विवाद चल्दै आएको थियो। अन्तिम फैसलापछि उत्तर प्रदेशमा हिन्दू र मुस्लिम बीच साम्प्रदायिक हिंसा भड्किन सक्ने आशंकामा भारत सरकारले उत्तर प्रदेशको सुरक्षा व्यवस्था कडा बनाएको छ। सुरक्षाका लागि नेपाल भारत सीमानाका जमुनाहा शुक्रबार राति 1 बजेदेखि पूर्ण रूपमा बन्द गरिएको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी नायब निरीक्षक माधव प्रसाद रिजालले बताउनुभयो। भारतमा हुन सक्ने हिंसालाई दृष्टिगत गर्दै बाँकी प्रहरीले पनि सावधानी अपनाएको जनाएको छ। 81 नाका बन्द भएपछि भारतबाट आउने र भारततर्फ जाने सबै सवारी साधन तथा सर्वसाधारण सीमामै रोकिएका छन्। तर भारतबाट नेपाल आउने पैदल यात्रुलाई नेपाल प्रवेश गर्न दिइएको रिजालले बताउनुभयो। भारतको अयोध्या स्थित राम मन्दिर र बाबरी मस्जिद विवादको मुद्दामा फैसला शनिबार सुनाइने भएकाले हुन सक्ने केही सम्भावित घटनालाई मध्यनजर गर्दै भारतले एकतर्फी नाका सिल गरेको हो। शनिबार भारतको सुप्रिम कोर्टले फैसला सुनाउँदैछ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी शिव सिंहका अनुसार भारतले बिहानदेखि केही समयका लागि नेपालगञ्ज नाका बन्द गरेको छ। फैसलापछि कुनै पनि अप्रिय घटना नहोस् भनेर भारतले एकपक्षीय रूपमा नेपालगञ्ज रुपैडिया नाका सिल गरेको भारतले जानकारी दिएको डीएसपी सिंहले बताउनुभयो। यस्तै भारतको सर्वोच्च अदालतले अयोध्याको विवादास्पद भूमि रामलला हिन्दू पक्षको भएको ठहर गरेको छ। अयोध्याको राम मन्दिर बाबरी मस्जिद सम्बन्धी मुद्दाको शनिबार बिहान अन्तिम फैसला गर्दै त्यस्तो निर्णय सुनाएको हो। अदालतको फैसलासँगै विवादास्पद भूमिमा राम मन्दिर निर्माणको बाटो खुलेको छ। शनिबार मुख्य न्यायाधीश रञ्जन गोगोई नेतृत्वको 5 सदस्यीय बेन्चले हिन्दूहरूको पक्षमा सर्वसम्मतिले फैसला सुनाएको हो। वर्षौंदेखिको विवादलाई अन्त्य गर्दै सर्वोच्च अदालतले सुनाएको यो फैसलालाई ऐतिहासिक मानिएको छ। यस्तै दुवै समुदायबीच सद्भाव कायम गर्न अदालतले दुवै पक्षलाई सुनवाई गरेको छ। मस्जिद बनाउनका लागि मुस्लिम समुदायलाई 5 एकड वैकल्पिक जग्गा उपलब्ध गराउन पनि अदालतले आदेश दिएको छ। अदालतले ऐतिहासिक फैसला सुनाउँदै मुसलमानको मस्जिदका लागि वैकल्पिक जमिन उपलब्ध गराउन आदेश दिएको हो। फैसलामा मुसलमानहरूको बाबरी मस्जिदमा पुगेको क्षतिका कारण त्यसको पुनर्निर्माणका लागि वैकल्पिक जमिन दिनुपर्ने आदेश दिइएको छ। 6 डिसेम्बर सन् 1992मा कट्टरपन्थी हिन्दूहरूले राम मन्दिर भएको स्थानमा बाबरी मस्जिद निर्माण गरिएको भन्दै 400 वर्ष पुरानो मस्जिद भत्काएपछि जमिनका बारे अदालतमा मुद्दा दायर भएको थियो। यसअघि सन् 2010मा अलाहाबाद उच्च अदालतले 2.77 एकड जमिन सुन्नी वाक्फ बोर्ड, निर्मोही अखाडा र रामलाला गरी 3 समूहलाई बाँड्ने फैसला गरेको थियो। त्यसविरुद्ध विभिन्न समूह त्यहाँको सर्वोच्च अदालत पुगेका थिए। फैसलापछि हिंसा भड्कन सक्ने खतरालाई दृष्टिगत गरी उत्तर प्रदेशमा सुरक्षा कडाई गरिएको छ। सोमबारसम्म विद्यालय र सरकारी कार्यालय बन्द गरिएको छ। भारतको सर्वोच्च अदालतका 5 न्यायाधीशको संवैधानिक बेन्चले शनिबार अयोध्या विवादमा आफ्नो फैसला सुनाएका हुन्। समाचार एजेन्सीहरूका अनुसार मुख्य न्यायाधीश रञ्जन गोगोईको अध्यक्षतामा रहने बेन्चले भारतीय समयअनुसार बिहान 10:30 फैसला सुनाउन लागेको हो। यो मुद्दामा अगस्त 6 देखि अक्टोबर 16 सम्म 40 दिनसम्म हिन्दू मुसलमान पक्षधरले सुनवाई गरेको थियो। त्यही सुनवाईको आधारमा बेन्चको फैसला सुरक्षित राखिएको थियो। फैसलालाई मध्यनजर गरेर अयोध्याको सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ। त्यहाँ धारा 144 लागू गरिएको छ। त्यस्तै अयोध्यामा रहेका राज्य उत्तर प्रदेशमा 3 दिनसम्म स्कुल कलेज बन्द रहनेछ। उत्तर प्रदेश मात्र होइन, मुसलमान समुदायको उल्लेख्य उपस्थिति रहेका अन्य प्रदेशहरूमा पनि सुरक्षा व्यवस्था कडा राखिएको छ।